दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, बालेन शाहको क्याबिनेटले के गर्यो त मन्त्री परिषद बैठकले निर्णय, आउनुहोस् यसमा सम्पूर्ण जानकारीबाट। दर्शकवृन्द, सरकारले बुधबार बसेको मन्त्रीपरिषद बैठक मुख्य निर्णयहरू सार्वजनिक गरेको छ। सरकारका प्रवक्ता समेत रहेका शिक्षा विज्ञान तथा प्रविधि एवं युवा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले मन्त्रीपरिषद बैठक निर्णयहरू सार्वजनिक गरेका छन्। दर्शकवृन्द, उनका अनुसार आजको बैठकले जेनजी आन्दोलन प्रतिवेदन कार्यान्वयनबारे सुरक्षा संयन्त्रको हकमा 3 सदस्यीय समिति गठन गर्नेदेखि 2062-63 यताको उच्च पदस्थ कर्मचारी एवं राजनीतिक पदाधिकारीको सम्पत्ति छानबिन गर्ने आयोग गठन गर्ने लगायतका निर्णय गरेको छ। बेपत्ता पारेको व्यक्तिको छानबिन तथा सत्य निरूपण तथा मेलमिलाप कोषमा स्विजरल्यान्ड सरकारबाट प्राप्त स्विस फ्राङ्क 1 मिलियन बराबरको अनुदान सहायता प्राप्त गर्ने, आन्तरिक राजस्व विभागको उपमहानिर्देशक, निर्देशक र शाखा अधिकृत ठूलो करदाता कार्यालय तथा मध्यस्तरीय करदाता कार्यालयको प्रमुख कर प्रशासक, प्रमुख कर अधिकृत र कर अधिकृत, आन्तरिक राजस्व कार्यालयको प्रमुख कर अधिकृत र कर अधिकृत तथा 52वटा कोष तथा लेखा नियन्त्रण कार्यालयको प्रमुख कोष नियन्त्रक वा कोष नियन्त्रकलाई तोकिएको क्षेत्र हेर्ने गरी अन्तशुल्क अधिकृतको रूपमा तोक्ने, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व तेस्रो संशोधन नियमावली 2082 स्वीकृत गर्ने, नेपाल सरकार र गणतन्त्र भारत सरकारबीच हस्ताक्षर सम्पन्न भएको नेपाल सरकार र गणतन्त्र भारत सरकारबीच फौजदारी विषयमा पारस्परिक कानुनी सहायता सम्बन्धी सम्झौता 2082 फागुन 5 मा हस्ताक्षर गरी स्वीकार गरिएको सूचना जानकारीका लागि प्रतिनिधि सभामा पेश गर्ने। दर्शकवृन्द, सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण सम्बन्धी राष्ट्रिय मापदण्ड 2082 स्वीकृत गर्ने, सर्वोच्च अदालतको पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा पूर्व न्यायाधीश पुरुषोत्तम पराजुली, पूर्व न्यायाधीश चण्डीलाल ढकाल, पूर्व प्रहरी नायब निरीक्षक गणेश केसी र चार्टर्ड एकाउन्टेन्ट प्रकाश लम्साल सदस्य रहेको विक्रम 2062-63देखि 2082-83सम्म सार्वजनिक पद धारणा गरेका प्रमुख राजनीतिक पदाधिकारी र उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरण सङ्कलन, प्रमाणीकरण तथा छानबिन गर्ने सम्पत्ति जाँचबुझ छानबिन आयोग गठन गर्ने। दर्शकवृन्द, 2082 भदौ 23 र 24 गते घटेको घटना जाँचबुझ गर्न गठित जाँचबुझ आयोगले पेश गरेको प्रतिवेदन कार्यान्वयनको सन्दर्भमा सुरक्षा संयन्त्रको हकमा अध्ययन गरी सिफारिस गर्न उच्च अदालतका पूर्व न्यायाधीश प्रेमराज कार्कीको संयोजकत्वमा सशस्त्र प्रहरीका बलका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक सुबोध अधिकारी र नेपाल प्रहरीका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक टेकप्रसाद राई सदस्य रहेको समिति गठन गर्ने बालेन सरकारको मन्त्री परिषदको निर्णय रहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। गृहमन्त्री सुदन गुरुङको कार्यशैली चौतरी प्रश्न उठ्न थालेको छ। गृहमन्त्री कार्यशैलीमाथि तीनवटै सुरक्षा निकाय कर्मचारी, आफ्नै पार्टीका सांसद, सरकारका मन्त्री र नागरिक समाज र विश्लेषकहरूले पनि प्रश्न उठाउन थालेका छन्। आफ्नो काम कर्तव्य अधिकारभन्दा बाहिर गएको र अनावश्यक स्टन्ट गरेको भन्दै गुरुङको कार्यशैली परिपक्व नभएको र कार्यक्षेत्र बाहिर गएको सबैको विश्लेषण रहेको छ। यसअगाडि प्रधानमन्त्री सामु काभ्रेपलाञ्चोक 1 का सांसद मधु चम्लागाई र धादिङ 1 की सांसद आशिका तामाङले गृहमन्त्री कार्यशैलीमा प्रश्न उठाएकी थिइन्। राष्ट्रिय स्वतन्त्र पार्टीका केही शीर्ष नेता र सांसदहरूले यस विषयमा प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका थिए। तीनवटै सुरक्षा निकायका प्रमुखहरूले पनि प्रधानमन्त्री सामु गृहमन्त्रीका कार्यशैलीलाई लिएर गुनासो गरेको दावी स्रोतको छ। दर्शकहरू, भौतिक पूर्वाधार अन्तर्गतका क्षेत्रमा पनि गृहमन्त्री हात हालेको, अनावश्यक रूपमा सरकारी सुरक्षा निकायका प्रमुखहरूले गस्तीको नाममा सस्ती दिएको र आफ्नो क्षेत्र अधिकारभन्दा बाहिर गएर जुनसुकै अनावश्यक निर्देशन दिएको प्रति गृहमन्त्रीको आलोचना भइरहेको छ। जिम्मेवारीभन्दा पर गएर लोकप्रियता र काम गर्ने नाममा अनावश्यक अरू मन्त्रालय क्षेत्र अधिकार मिचेको भन्दै केही मन्त्रीले प्रधानमन्त्री सामु गुनासो पोखिरहेको पार्टी स्रोतले बताउँछ। केही मन्त्री सांसद अनावश्यक रूपमा लोकप्रियताका लागि जनप्रतिनिधिसँग समन्वय नै नगरी काम गरेको भन्दै गृहमन्त्री गुरुङको कार्यशैलीमाथि सुरुवातदेखि नै प्रश्न उठाइरहेको प्रधानमन्त्री एक सचिवालय सदस्यले दावी गरेका छन्।
दर्शकवृन्द, प्रधानमन्त्री सामु धेरैजनाले गृहमन्त्रीको आलोचना गरेपछि प्रधानमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने एकपटक बसेर छलफल गर्ने तयारी भइरहेको छ। गृहमन्त्री विषय तीखो आलोचना र प्रश्नहरू उठिरहेको छ। एकपटक सभापतिज्यू र प्रधानमन्त्री बसेर यसबारे छलफल गर्नुहुन्छ। छलफलपछि उहाँलाई केही निर्देशन दिइन्छ। नटेरेको अवस्थामा सरकारले आफ्नो ढङ्गले काम गर्ने पनि बताइएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालतमा रवि लामिछाने लगायत प्रतिवादीहरूको सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध कसुर संशोधन गर्ने निर्णय विरुद्धको रिटको सुनवाईका लागि यथाशीघ्र पेशी तोक्ने माग गर्न निवेदन दायर भएको छ। कानुन विद्यार्थी आयुष बडालले बुधबार सर्वोच्च अदालत उक्त रिटको सुनवाई यथाशीघ्र गर्न माग गर्दै निवेदन पेश गरेका छन्। दर्शकवृन्द, चैत 15 गते न्यायाधीश विनोद शर्मा र अब्दुल अजिज मुसलमानको इजलासले उक्त मुद्दामा सुनवाईका लागि पूर्ण इजलासमा पेश गर्ने आदेश गरेको थियो। इजलासले कहिले सुनवाई गर्ने भन्ने मिति तोकेको थिएन, जस कारण सुनवाई ढिला हुन सक्ने भएकाले निवेदक बडालले पेशी तोकिदिन भनेर निवेदन दिएका छन्। आदेश पूर्ण इजलास पेश गर्ने सम्बन्धमा मिति नतोकिएको र प्रस्तुत मुद्दा गम्भीर प्रकृतिको भई फौजदारी न्याय तथा विधिशास्त्रको मानक निर्धारणसँग प्रत्यक्ष सम्बन्धित रहेको तथा छिटो निरूपण गरिनुपर्ने प्रकृतिको समेत भएकोले पेशी व्यवस्थापनमा ढिलाइ हुँदा न्यायको हक समेत प्रभावित हुने देखिन्छ, निवेदनमा भनिएको छ। दर्शकवृन्द, प्रस्तुत रिट निवेदन यथाशीघ्र पूर्ण इजलास पेश हुने गरी पेशी तोकी कानुन बमोजिम न्याय निरूपण गराई पाऊ भनी सम्मान्य अदालत समक्ष यो निवेदन पेश गरेका छौँ। न्यायाधीश शर्मा र मुसलमानको इजलासले 8वटा प्रश्नको व्याख्या गर्नुपर्ने भन्दै पूर्ण इजलासमा पठाउने आदेश गरेको थियो। पूर्ण इजलास भनेको 3 वा 3 जनाभन्दा बढी न्यायाधीश सम्मिलित इजलास रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। फागुन 21 को निर्वाचन अघिदेखि नै खटपट रहेको काङ्ग्रेस दुई पक्षबीच अझै समझदारी हुन सकेको छैन। गत पुसमा विशेष महाधिवेशन गरेर गगन थापा पार्टी सभापति निर्वाचित भए यता दुई पक्ष समानान्तर गतिविधि गरिरहेका छन्। तर यो विवाद अहिले क्रियाशील सदस्यता वितरण चरणसम्म आइपुग्दा अझै चर्को बनेको छ। निर्वाचन अघिसम्म सुस्त रहेको काङ्ग्रेस शेरबहादुर देउवा पक्ष निर्वाचन मत परिणामपछि भने थप सक्रिय बनेको छ। सम्भवतः सर्वोच्च अदालतले पार्टी आधिकारिकताको विषय टुङ्गो नलगाउन्जेलसम्म समानान्तर गतिविधि गरिरहने दाउमा देउवा पक्ष देखिन्छ। उता निर्वाचनको पराजयको नैतिकताका आधारमा राजीनामा दिएका गगन पनि पार्टीले राजीनामा अस्वीकृत गरेपछि अझै सक्रिय भएका छन्। दर्शकवृन्द, हुन त काङ्ग्रेस दुई पक्षबीचको टकराव नयाँ थिएन, तर दुई पक्षबीचको अस्तित्व र क्रियाशील सदस्यको विषयले विवादलाई थप मलजल गरेको छ। नेपाली काङ्ग्रेस सभापति गगन थापाले हालै पार्टीको पुराना सबै क्रियाशील सदस्य खारेज भएको घोषणा गरेका छन्। सभापति थापाले चैत 10 र 11 गतेको बैठकले निर्णय अनुसार अब पुराना सदस्य खारेज भएको भन्दै नयाँ सदस्यता लिन आह्वान गरेका थिए। गगनले बुधबार जनकपुरमा आयोजित मध्य प्रदेश स्तरीय निर्वाचन समीक्षा गोष्ठीलाई सम्बोधन गर्दै पुराना पद्धति र शैलीबाट लिएको क्रियाशील सदस्य खारेज हुने र वैशाख 1 गतेदेखि काङ्ग्रेसले नयाँ सदस्य वितरणको अभियान सञ्चालन गर्ने भनेका थिए। यस्तैमा 1 गतेदेखि नयाँ सदस्य वितरणको अभियान शुभारम्भ भइसकेको छ। यी कार्यक्रम मार्फत पनि गगनले पुरानो क्रियाशील सदस्य खारेज भइसकेको आफ्नो ओडामा गएर नयाँ सदस्य लिनुपर्ने विषयलाई दोहोऱ्याएका छन्। तर देउवा पक्ष भने गगनको यो निर्णय र अभिव्यक्तिले थप आक्रोशित बनेको छ। सभापति गगन थापाले क्रियाशील सदस्य खारेज भइसकेकाले आफ्नो ओडामा गएर नयाँ सदस्यता लिनुपर्ने विषयलाई दोहोऱ्याएका छन्। तर देउवा पक्ष भने गगनको यो निर्णय र अभिव्यक्तिले थप आक्रोशित बनेको छ। सभापति गगन थापाले क्रियाशील सदस्य खारेज भएको घोषणा गरे लगत्तै गत बुधबार कार्यवाहक सभापति पूर्णबहादुर खड्काले एक विज्ञप्ति जारी गरेर आपत्ति जनाएका थिए। जबकि गगन पक्षले यसअघि पूर्व गृहमन्त्री रमेश लेखकले पक्राउ पर्दा नै विज्ञप्ति जारी गरेको विषयलाई लिएर अर्को पटक नेपाली काङ्ग्रेस लेटर प्याडको दुरुपयोग नगर्न चेतावनी दिएको थियो। चैत 18 गते बसेको बैठकले लेटर प्याडको फेरि दुरुपयोग गरेर पार्टी विधान 2017 संशोधन सहित र प्रचलित कानुन अनुसार कारवाही प्रक्रिया अघि बढाउने निर्णय गरेको थियो। तर उक्त चेतावनी समेत पूर्णबहादुरले बुधबार कार्यवाहक सभापतिको हैसियतमा विज्ञप्ति निकालेका हुन्। यसपछि पनि काङ्ग्रेसभित्र विवाद थप उत्कर्षमा पुगेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। रूपन्देहीको बुटोल उपमहानगरपालिकाले बजार क्षेत्रको फुटपाथमा बनेका संरचना अवस्थित पार्किङ हटाउने अभियान सुरु गरेको छ। बुधबार अस्पताल लाइन क्षेत्रमा फुटपाथ अतिक्रमण गरी बनाइएका संरचना डोजर चलेको छ। पछिल्लो समय बजार क्षेत्रमा सडक पेटीमा जथाभावी व्यापार, ठेला व्यवस्थापनको अभाव तथा रिकन्डिसन मोटरसाइकल जस्ता सामग्री राखेर बिक्री गर्ने प्रवृत्ति बढेपछि पैदल यात्रु हिँडडुल समस्या हुन थालेको थियो। सोही समस्यालाई ध्यानमा राख्दै उपमहानगरपालिका बजार व्यवस्थापनका लागि विशेष अभियान सुरु गर्दै डोजर चलाएको नगर उपप्रमुख सावित्रा अर्यालले जानकारी दिएकी छन्। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शक, नेपाल आयल निगमले फेरि पेट्रोलियम पदार्थ मूल्य वृद्धि गरेको छ। निगमले डिजल मट्टीतेल मूल्य 30 रुपियाँले वृद्धि गरेको छ।